बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा इन्धनको अचाक्ली मूल्यवृद्धिले चौतर्फी दबावमा परेको आयल निगम निजीकरण वा खारेजी गरिन लागेका भनाई असत्य भएको सरकारको प्रश्नोक्ति।
नेपाल आयल निगमलाई खारेज वा निजीकरण गर्ने आधारहीन भनाइमा कुनै सत्यता नभएको स्पष्ट गर्न चाहन्छु।
महँगीबारे प्रतिपक्षद्वारा संसदमा सार्वजनिक प्रस्ताव, के हो यसको उद्देश्य?
कर कटौती गरेर अरू केही अप्सनहरूमा गएर भए पनि मूल्य घटाउनु पर्छ र जनतालाई राहत दिनुपर्छ भन्ने मूल आशय हो।
अनि युक्रेनमा रुसी अतिक्रमणको 100 दिन, राष्ट्रपति जेलेन्स्कीद्वारा प्रतिरोधको प्रशंसा। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। अन्तर्राष्ट्रिय रेडक्रस आइसिआरसीले युक्रेनमाथि रुसी आक्रमणले निम्त्याएको ध्वंस अकल्पनीय भएको टिप्पणी गरेको छ। आक्रमण सुरु भएको 100 दिन पुगेको सन्दर्भमा वक्तव्य जारी गर्दै आइसिआरसीका महानिर्देशक रोबेर मार्दिनीले द्वन्द्वको आतंकको सामना गरिरहेका गैर सैनिक नागरिकहरूको हताहतीको चित्रण कठिन भएको बताए। उनले भने, जीवनहरू समाप्त भएका छन्, परिवार विखण्डित भएका छन्, घर, विद्यालय र अस्पतालहरू ध्वस्त पारिएका छन्। बीबीसीकी इमोजेन फक्स भन्छन्,
The Red Cross is calling for access to all prisoners of war wherever they are, as required by the Geneva Conventions.
red क्रसले जहाँ पक्राउ गरिएको भए पनि सबै युद्धबन्दीसम्म पहुँच दिन दुवै पक्षलाई आग्रह गरेको छ र त्यो Geneva महासन्धिको अनिवार्य शर्त रहेको स्मरण पनि गराएको छ।
So far, the ICRC has some.
अहिलेसम्म आइसिआरसी केही बन्दीहरूलाई भेट्न सफल भएको छ, तर केही संस्थाहरूले त्यो पर्याप्त नभएको बताएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्ना जनतालाई आश्वस्त पार्ने क्रममा रुस विरुद्ध आफ्नो देश विजय हुने बताएका छन्। द्वन्द्वको 100 दिन पुगेका बेला उनले भिडियो सन्देश मार्फत त्यस्तो धारणा सार्वजनिक गरेका हुन्। आफ्नो प्रतिक्रियामा मस्कोले भने निश्चित परिणाम प्राप्त गरेको बताएको छ, जसलाई संवाददाताहरूले तुलनात्मक रूपमा नरम टिप्पणी भनी व्याख्या गरेका छन्। पूर्वी युक्रेनको सम्पूर्ण अग्रमोर्चामा लडाईँ जारी छ। रुसी फौजहरू खास गरी गोलाबारीमा निर्भर छन्, तर किएभले ओझेलमा परेका अन्य आक्रमणहरू पनि रहेको बताउँदै भनेको छ, ती अधिकांशमा रुस विफल भएको छ। अफ्रिकी संघका अध्यक्षले युक्रेनमा जारी युद्धले आफ्नो क्षेत्रमा निम्त्याएको खाद्य सङ्कटको जोखिमबारे रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको ध्यानाकर्षण गराएका छन्। उनी रुस भ्रमणमा रहेकै बेला अफ्रिकी देश चाडका सैनिक शासकले औपचारिक रूपमा देशमा खाद्य सङ्कटकाल घोषणा गर्दै सहयोगको निम्ति अन्तर्राष्ट्रिय समुदायसँग अपील गरेका छन्। सैन्य शासक मोहम्मद इद्रिस डेबीले हस्ताक्षर गरेको घोषणामा यो वर्ष खाद्य र पोषणको अवस्था लगातार खराब हालतमा पुगिरहेको उल्लेख छ। पाकिस्तानी तालिबान टीटीपीले आफूले इस्लामाबाद स्थित सरकारसँग अनिश्चितकालका निम्ति युद्धविराम बढाएको जनाएको छ। उक्त समूहका भनाइमा जारी शान्ति वार्तामा प्रगति भइरहेको छ, तर सम्भावित सहमतिका शर्तहरू के हुन सक्छन् भन्ने स्पष्ट छैन। अफगान तालिबानले मध्यस्थता गरेको जातीय अगुवाहरूसँग भएका वार्तालापपछि त्यस्तो खबर आएको छ। गत वर्ष काबुलमा अफगान तालिबानले सत्ता हातमा लिएपछि टीटीपीद्वारा गरिने पाकिस्तानी फौजमाथिका हमलाका घटना बढेका छन्। र भारत प्रशासित कश्मीरमा हत्या श्रृङ्खलाको पछिल्ला घटनामा 2 जना मारिएका छन्। कैयौं आक्रमणमा उक्त क्षेत्रमा हिन्दू अल्पसंख्यकलाई निशाना बनाइएको छ। कमै मात्र परिचित लडाकु समूह कश्मीरी फ्रिडम फाइटर्सले बिहिबार भएको पछिल्लो एउटा हत्याको घटनाको जिम्मेवारी लिएको छ। उसले कश्मीरको जनसाङ्ख्यिक संरचना परिवर्तन गर्न खोज्ने जो कोहीको त्यस्तै हालत हुने चेतावनी दिएको छ। दिल्लीले 3 वर्षअघि संघशासित क्षेत्रको रूपमा दुई भागमा विभाजित गर्नुअघि कश्मीर भारतको एकमात्र मुस्लिम बहुल राज्य थियो। मुस्लिमहरूमा केन्द्र सरकारले कश्मीरमा हिन्दूको संख्या बढाउन चाहन्छ भन्ने त्रास देखिन्छ। कश्मीरी हिन्दूहरूले सरकारसँग कडा सुरक्षाको माग गरिरहेका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। यो सातादेखि साँझ पख कार्यक्रम 15 मिनटको भएको छ। पेट्रोलियम पदार्थमा निरन्तर र अचाक्ली मात्रामा भइरहेको मूल्यवृद्धि नियन्त्रणका निम्ति सरकारले कर समायोजन अनि वैकल्पिक प्रयोगको प्रवर्धन गरिरहेको, तर आयल निगमको निजीकरण वा खारेजी गरिने भनाई असत्य भएको जनाएको छ। पेट्रोलियम पदार्थको मूल्यवृद्धिको असर न्यूनीकरण सहितका विषयमा अध्ययन गर्न उच्चस्तरीय कार्यदल बनाउने निर्णय गरिसकेको पनि सरकारले बताएको छ। एक रिपोर्ट। आज संसदमा प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकले तत्काल पेट्रोलियम पदार्थको मूल्य घटाउने स्पष्ट खाका ल्याउन माग गर्दै जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेका थिए। उनले शक्तिशाली संसदीय समिति बनाउन पनि माग गरेका थिए। उक्त प्रस्तावमा पेट्रोलियम आपूर्तिको निजीकरणको विषय गैर जिम्मेवार रूपमा आइरहेको समेत उल्लेख गरिएको थियो। त्यसको जवाफ दिने क्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले कर समायोजन तथा विकल्पको प्रयोगमा जोड दिएको भन्दै गैरातीदेखि लागू हुने गरी पेट्रोल डिजेलमा प्रति लिटर 10 रुपियाँ घटाइएको उदाहरण दिए। थप काम गर्न उच्चस्तरीय अध्ययन कार्यदल बनाउने निर्णय भइसकेको पनि उनले बताए। तर अहिलेकै अवस्थामा आयल निगमको निजीकरण वा खारेज गर्ने भनाइ असत्य भएको उनले बताए।
उक्त उच्चस्तरीय कार्यदलको सिफारिसका आधारमा यस सम्मानित संघीय संसदमा आवश्यक कानुन निर्माणको प्रक्रिया खुला, छलफल र पारदर्शी रूपमा सम्पन्न भई सोही अनुरूप हुने हुँदा नेपाल आयल निगमलाई खारेज वा निजीकरण गर्ने भन्ने लगायतका आधारहीन भनाइमा कुनै सत्यता नभएको बेहोरा पनि म स्पष्ट गर्न चाहन्छु।
राष्ट्रिय योजना आयोगका उपाध्यक्षको अगुवाईमा गठित कार्यदलले पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्थापन, मूल्यवृद्धिको असर न्यूनीकरण, आयल निगमको साङ्गठनिक पुनर्संरचना तथा दीर्घकालीन विकल्पबारे समेत सिफारिस गर्ने उनले बताए। संसदमा बजेटबारे जवाफ दिन उपस्थित अर्थमन्त्री जनार्दन शर्माले खाद्य सङ्कट र महँगीका बारेमा बजेटले नै पूर्वानुमान गरेर तिनलाई सम्बोधन गर्न तदनुसारका कार्यक्रम राखिसकेको बताएका थिए।
प्रश्न उठ्यो, देशमा समस्या छ, अब खाद्य यस्तो भएको छ, यो हुँदैन त्यो आउँदैन भन्दा उत्पादन वृद्धि गरेर त्यही समस्यालाई समाधान गर्न खोजिएको छ जुन समस्या आउँछ भनेर मान्य सदस्यहरूले भन्नुभएको छ।
गत केही महिनामा पेट्रोल, डिजल र मट्टीतेलको भाउ प्रति लिटर झन्डै दोबर भइसकेको छ भने खाना पकाउने ग्यासको प्रति सिलिन्डर 400 जतिले भाउ बढिसकेको छ। तापनि जुन 1 मा प्राप्त पछिल्लो मूल्य सूची बमोजिम नेपाल आयल निगमलाई मासिक 7 अर्ब 77 करोड घाटा रहेको मन्त्री बडुले जानकारी दिएका छन्। यसै सिलसिलामा हामीले संसदमा महँगी सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेका प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईलाई उक्त प्रस्तावबारे सरकारले दिएको जवाफ सन्तोषजनक छ भनेर सोधेका थियौँ।
साह्रै विलम्ब गरी हाम्रो प्रस्तावमा आज छलफल हुन गयो। मैले के बुझेँ भने 11 दिनपछि यो प्रस्तावमा छलफल हुनु र हिजो बेलुका राति 12 बजेबाट 10 रुपियाँ भए पनि पेट्रोलियम पदार्थमा मूल्य घटाउनुले मन्त्रीज्यूलाई हिजो अस्ति छलफल हुँदा जवाफ दिन अप्ठ्यारो परेको र 10 रुपियाँ घटाएपछि चाहिँ अलिक सजिलो हुन्छ कि भनेर उहाँ चाहिँ अलिक सन्तोषको सास फेरेर जवाफ दिन आउनुभएको हो कि जस्तो लाग्यो। तर जवाफ चित्तबुझ्दो थिएन।
उहाँले भनेका कुरा चाहिँ सन्तोषजनक थिए कि थिएनन्?
सरकारको तर्फबाट प्रस्तुत भएको जवाब बिल्कुलै चित्तबुझ्दो थिएन। जे सिद्धान्तलाई आधार बनाएर मूल्य वृद्धि भएकोलाई स्वाभाविक देखाउन खोज्दै हुनुहुन्छ त्यो बिल्कुलै स्वाभाविक छैन। किनभने त्यसमा ल ठिक छ, अन्तर्राष्ट्रिय बजारमा किनेर ल्याएको वस्तुको मूल्य वृद्धि भएको चर्चा गर्ने हो भने केही छैन, ल त्यसको बेग्लै सैद्धान्तिक कुरामा छलफल गरौँला। तर देशभित्रको आन्तरिक उत्पादनमा उत्पादित वस्तुहरूको पनि मूल्य अस्वाभाविक तरिकाले बढेको छ। जस्तो कि नेपालमा निर्माण सामग्रीमा 25% यो बिचमा मूल्य बढ्यो। रड र सिमेन्टमा त हामी करिब करिब नेपाल आत्मनिर्भर छ भनेर मैले प्रश्न गरेका थिएँ।
त्यो सामान्य रूपमा हेर्दाखेरि जुन इन्धनको मूल्य बढ्छ, त्यसपछि त ढुवानीका मूल्य बढ्छन्, सबैतिरको त्यसको असर त पर्छ नि। यो अन्तर्राष्ट्रिय कानुन त फेरि जायजै छ, यो त सबैतिर सबै देशमा बढेकै हो नि।
छिमेकी मित्र राष्ट्र भारतले कर कटौती गरेर भए पनि जनतालाई राहत दिएको छ र कर पनि अब पेट्रोलियम पदार्थमा पेट्रोलको कुरा गर्ने हो भने 63 रुपियाँ हामी कर लिन्छौँ। कम्तीमा त्यो करबाट कटौती गरेर भए पनि जनतालाई राहत दिनुपर्ने हो। किनभने पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै सम्पूर्ण वस्तुहरूको र यातायातका साधनहरूको पनि मूल्य बढ्दो रहेछ, जसले जनतालाई चाहिँ असाध्यै ठुलो ढाड सेक्ने काम गरेको छ।
तपाईँले आज प्रस्तुत गर्नुभएको प्रस्तावको खास आशा अथवा उद्देश्य के छ?
पेट्रोलियम पदार्थको मूल्य वृद्धि अस्वाभाविक अप्राकृतिक तरिकाले गरिएको छ। यसबाट मुलुकलाई पर्न गएको, जनतालाई पर्न गएको असाध्यै ठुलो पीडा र कष्टबाट मुक्त गर्न सरकारले कर कटौती गरेर अरू केही अप्सनहरू पनि मैले त्यहाँ पेश गरेको छु। त्यो अप्सनहरूमा गएर भए पनि मूल्य घटाउनु पर्छ र जनतालाई राहत दिनुपर्छ भन्ने मूल आशय हो।
तपाईँले संसदको एउटा समिति बनाएर यस विषयमा झकझक्याउन पनि माग गर्नुभएको छ, त्यस्तो समितिले के गर्छ भन्ने तपाईँको आश?
पहिलो कुरा चाहिँ मूल्य कसरी कटौती गर्न सकिन्छ भनेर उपाय खोजौँ। दोस्रो कुरा, बजारमा अरू वस्तुहरूको मूल्य बढेको छ, त्यो बढ्नुको कारण खोजौँ र त्यसलाई घटाउने प्रयास पनि गरौँ। तेस्रो कुरा, बजारमा लामो समयदेखि अहिलेको सरकारले एक रति पनि कहीँ पनि अनुगमन गरेका छैन। बजार अनुगमन नगरिकन बजारलाई व्यवस्थित गर्न सकिँदैन। त्यो काममा पनि कुनै न कुनै हिसाबले मार्गदर्शन गरौँ र एउटा आपूर्तिसँग सम्बन्धित कुरामा या पेट्रोलियम पदार्थसँग सम्बन्धित कुरामा एउटा कानुन ल्याउँ। हामीसँग कुनै कानुन छैन यस विषयको।
आज जवाफ दिँदाखेरि मन्त्री बडुले एउटा उच्चस्तरीय अध्ययन कार्यदल बनाएको र त्यसको सिफारिस बमोजिम कानुन परिमार्जन गरिने कुरा त बताएका थिए।
दुःखका साथ भन्नुपर्छ, त्यसले खास अहिले मैले उठाएका जुन मुद्दाहरू छन् या जनताले जे खोजेका छन् त्यस विषयमा सिमको पनि भाँचेको छैन र कुनै सम्भावना पनि देखिँदैन।
तपाईँले अर्को कुरा के पनि त्यहाँ उठाउनुभयो संसदमा भने निजीकरण गर्ने कुरा भइराखेको छ र यो चाहिँ कमिसनको सेटिङ हो भन्ने आरोप लगाउनु भएको छ। अनि मन्त्रीले त त्यसमा त जवाफ दिने क्रममा निजीकरण वा खारेजी चाहिँ असत्य भ्रामक कुरा हो पनि भन्नुभयो नि।
पेट्रोलियम पदार्थ निजी क्षेत्रलाई दिने कुरा त आज पनि गर्नुभयो, तर आयल निगमलाई निजीकरण गर्ने कुरा चाहिँ इन्कार गर्नुभयो उहाँले। त्यो दबाब धान्न नसकेर हो, तर उहाँहरूको इच्छा निजीकरण गर्ने नै छ। किनभने नेपाली काङ्ग्रेसले 2048 सालपछि 40वटा हाम्रा नेपालका ठुल्ठुला उद्योगहरू कौडीको भाउमा बेचेर निजीकरण गर्यो, चलाउन नसकेर। अहिले पनि आयल निगम चल्न सक्दैन भन्ने ठहर गर्नका लागि अनेक प्रपञ्च सरकार गरिरहेको छ।
उनी थिए नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई।
तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। बीबीसी नेपाली सेवाका सामग्रीहरू अब तपाई हाम्रो फेसबुक, युट्युब, इन्स्टाग्राम र ट्विटर अकाउन्टमा गएर पनि पढ्न र हेर्न सक्नुहुन्छ। हामी डिजिटल माध्यममा रहेका हाम्रा श्रोता पाठकहरूका लागि पनि बीबीसीका विविध सामग्रीहरू प्रस्तुत गर्ने प्रयासमा छौं। रेडियोलाई जस्तै हाम्रा डिजिटल सामग्रीहरू पनि तपाईहरूले रुचाउनुहुन्छ होला भन्ने हामीले आशा राखेका छौं।
पछिल्लो समयमा माग बढ्दै गएको जुम्लाको कालीमार्सी धानको उत्पादन यस वर्ष घट्ने देखिएको कृषि विकास कार्यालय जुम्लाले जनाएको छ। जिल्लाका अधिकांश ठाउँमा यसपालि समयमा सिँचाइ कुलोहरू नबन्दा आफूले उब्जनी गर्दै आएको कालीमार्सी धान लगायत अन्य अन्नबालीमा असर परेको भन्दै किसानहरूले चिन्ता व्यक्त गरेका छन्। जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट।
जेठ महिनाको पहिलो सातादेखि रोपाई सुरु भएर अन्तिमसम्म रोपाई भइसक्नुपर्ने भए पनि यस वर्ष जुम्लामा समयमा सिँचाइ कुलोहरू नबन्दा अधिकांश ठाउँमा रोपाई गर्न नसकिएको किसानहरूले बताएका छन्। जुम्लाको तिला गाउँपालिका 4 की एकजना किसान पूजा शाही।
समस्या धेरै छ, बालबच्चा के अरे पाल्ले खेतहरूमा बालु भरिएछ, कुलो खुलो सब लगिहाल्यो, रोपाइ नहुने जस्तो छ, ज्याकै बढ्यो, अब किन्न पनि सकिने छैन।
कुलो समेत बाढीले कटान गरेपछि यस वर्ष धान रोप्न नसक्दा समस्या भइरहेको बताउँछन् जुम्लाका अर्का किसान पहिलमान शाही।
जौ उत्पादन भएन, गहुँ हुने खेतीमा गहुँ उत्पादन भएन, धान उत्पादन भएन, सबै गाउँलेहरू पीडित छन्।
यसअघि जुम्लाको 2809 हेक्टर जमिनमा धान फल्दै आएको भए पनि यस वर्ष समयमा सिँचाइ कुलो नबन्दा कालीमार्सी धानको उत्पादनमा कमी आउन सक्ने भएको बताउँछन् कृषि विकास कार्यालय जुम्लाका सूचना अधिकारी शेरबहादुर भण्डारी।
41 हेक्टरमा धान रोपाई कम हुने निश्चित देखिएको छ। भेरी खोलाको नदीले पुरेर बढमा परिणत गरे हुनाले त्यहाँ खेतहरू कटान भएको छ र कुलाहरू पनि निर्माण नभएको कारणले त्यो त्यस्तो छ भनेपछि गैरगाउँ बारकोटे बाडाको जिउलो पनि बाढीले ठाउँ ठाउँमा क्षति गरेको कारणले गर्दा धान नलगाउने परिस्थिति भइसकेको छ।
गत कार्तिक महिनाको बेमौसमी वर्षाका कारण खान लागेको धान बालीमा क्षति गर्नुका साथै त्यति बेला कटान भएको सिँचाइ कुलो अहिलेसम्म नबन्दा कालीमार्सी धानको उत्पादन आधाले घट्ने अनुमान गरिएको कृषि विकास कार्यालय जुम्लाले जनाएको छ। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनमा रुसले युद्ध छेडेको 100 दिन पुगेको बेला त्यहाँका राष्ट्रपतिले आफ्नो देशले गरिरहेको प्रतिरोधको प्रशंसा गरेका छन्। क्रेमलिनले रुसले उपलब्धि हासिल गरिरहेको बताउँदै आफ्ना उद्देश्य प्राप्त नगरेसम्म पछि नहट्ने जनाएको छ। बीबीसी विवरणहरूमा आधारित यो रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
किएभमा राष्ट्रपति कार्यालय अगाडि उभिएर जेलेन्स्कीले शुक्रबार एउटा मार्मिक भिडियो सार्वजनिक गरेका छन्। भिडियोमा उनको आसपास युक्रेनका प्रधानमन्त्री सहित उनका केही निकट सहकर्मीहरू देखिएका छन्। भिडियोमा जेलेन्स्कीले भनेका छन्, युक्रेनका सशस्त्र फौज समेत यहाँ छन्, हाम्रो देशका नागरिकहरू समेत यहाँ छन्। हामीले युक्रेनको प्रतिरोध अहिलेसम्म 100 दिनसम्म गरिसकेका छौँ। जित हाम्रो हुनेछ। रुसले अतिक्रमण सुरु गरेको एक दिनपछि 25 फेब्रुअरीमा समेत जेलेन्स्कीले ठ्याक्कै त्यही ठाउँबाट उस्तै खाले भिडियो सार्वजनिक गरेका थिए। त्यसपछि पश्चिमा देशहरूबाट उनलाई बाहिर निकाल्न आएको प्रस्तावलाई अस्वीकार गर्दै उनकै शब्दमा आफूलाई सवारी नभई हतियार चाहिएको बताएका थिए। 100 दिनपछि युद्ध जारी रहँदा उनी आफ्नो पदमा कायम छन्। यसैबीच नेटोका प्रमुख येन्स स्टोल्टेनबर्गले पश्चिमा देशहरूलाई लामो यात्राका लागि तयार रहन सजग गराएका छन्। युक्रेन सङ्कटका लागि राष्ट्रसङ्घीय संयोजक अमिन अवादले उनकै शब्दमा यस युद्धमा विजेता न अहिले कोही छ न कहिल्यै हुनेछ भनेका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। भोलि बेलुकी 8:45, सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबलाई बिदा दिनुहोस्। नमस्कार।